नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। आज म तपाईलाई पायल्सको समस्या र यसलाई निको बनाउने उपायको बारेमा छोटकरीमा जानकारी दिन यहाँ उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लु अब सुरु गरौँ। हेमोरोइड्स, जसलाई पायल्स पनि भनिन्छ, यो मलद्वारभित्र बाहिर अर्थात् मलद्वार वरिपरि सुन्निने नसाहरू हुन्, भेरिकोज भेन्स हुन्। पायल्स विभिन्न कारणबाट हुने गर्छ। यो कुरा तपाईले अनिवार्य बुझ्नै पर्छ, किनकि कारण थाहा भयो भने मात्र तपाईलाई जोगिन पनि सजिलो हुन्छ। वास्तवमा पायल्स पेटको दबावको कारण, एब्डोमिनल प्रेसरको कारणले हुने एउटा समस्या हो। दिशा गर्दा एकदमै बल गरेर कनेर दिशा गर्दा, शौचालयमा लामो समयसम्म दिशा गर्न बसिरहने गर्दा, लामो समयदेखि भइरहने पखाला अनि कब्जियतको कारणबाट, अत्यधिक मोटोपनको कारणबाट, गर्भवती हुँदा या गर्भावस्थाको बेलामा, एनल इन्टरकोर्स भएमा, दिनभरि अफिसमा बसेर मात्र काम गर्ने भएमा, फाइबरयुक्त खानेकुराहरू एकदमै कम खानाले, नियमित रूपमा भारी वस्तुहरू वजन उठाउने गरिएमा पायल्सको समस्या हुने हुन्छ। हेमोरोइड्स अर्थात् पायल्सका सामान्यतया तीन मुख्य प्रकारहरू छन्: बाह्य, आन्तरिक र प्रोल्याप्स्ड। बाहिरको पायल्स, एक्सटर्नल पायल्स, मलद्वार बाहिर नसाहरू सुन्निएको, फुलिएको छालाभित्र देखिन्छन्। तिनीहरू कडा तथा नरम मासु पलाएका जस्ता पनि देखिन्छन्। आन्तरिक हेमोराइड्स अर्थात् इन्टर्नल पायल्स, यसमा मलद्वारको भित्री भागमा नसाहरू सुन्निएको हुन्छन्, मासु पलाए जस्ता, गाँठो भए जस्ता देखिन्छन्। तिनीहरू सामान्यतया नदुख्ने हुन्छन्, तर रगत भने आउन सक्दछन्। त्यस्तै प्रोल्याप्स हेमोराइड्स, यो अधिक गम्भीर प्रकारको आन्तरिक पायल्स हो, जसमा मलद्वार बाहिर पल्टिएर निस्कन सक्छ। यिनीहरू पीडादायी हुन सक्छन् र अत्यधिक रगत पनि बग्न सक्छन्। पायल्सका लक्षणहरू सामान्यतया पायल्सको प्रकारमा निर्भर गर्दछन्। दिशा गर्दा नदुखी नै रगत पनि बग्ने खालका हुन्छन्। मलद्वारमा चिलाउने, घोच्ने, पोल्ने, दुख्ने प्रकारका हुन्छन्। दुखाइ एकदमै भएर धेरै नै असुविधा पनि हुने हुन्छ। मलद्वार वरपर सुन्निने पनि हुन्छ, धेरै रक्तस्राव पनि हुन सक्छ। मलद्वार नजिकै कडा गाँठो हुने हुन सक्दछ। मलद्वार वरिपरि मासु पलाएको जस्तो देखिन्छ। दिशा गर्दा भित्रबाट मासु बाहिर निस्कने हुन्छ। त्यस्तै कसैलाई दिशा गर्दा मलद्वार बाहिर नै पल्टिएर ठेलेर भित्र पसाउनु पर्ने पनि हुन्छ। अब हामीलाई यस्तो समस्या त भइहाल्यो, अब के गर्ने त? तपाईलाई छिटो यसको उपचारको बारेमा पनि भनिदिए हुन्थ्यो भन्ने भइसक्यो होला, होइन त? अब लागौँ यसको राम्रो र भरपर्दो उपचारतर्फ। धेरैले विभिन्न उपचार विधिहरूको बारेमा आफ्ना आफ्ना ढङ्गले भनि नै रहनु भएको हुन्छ, तर पनि राम्रो निको नभएर तपाईँ हैरान हुनुभएको होला, होइन त? हामीले पायल्स भएमा होमियोपैथिक उपचार गर्नु एकदमै राम्रो हुन्छ। तपाईँले होमियोपैथिकका क्वालिफाइड डाक्टरसँग सम्पूर्ण कुराहरूको चेक जाँच गरी राम्रोसँग औषधिको प्रयोग गरे निको भइन्छ। होमियोपैथिक औषधिहरू जुनसुकै उमेर समूहका बिरामीहरूलाई पनि दिन सकिन्छ। यिनीहरू खान र खुवाउन पनि सजिला हुन्छन्। शरीरलाई कुनै पनि हानि नोक्सानी नगर्ने खालका हुन्छन्। होमियोपैथिकमा धेरै नै राम्रा राम्रा औषधिहरू हुन्छन्, जस्तै aloes, nux vomica, hamamelis, ratanhia, aesculus, ignatia, collinsonia, graphites, sulphur, calcarea, muriatic acid, acid nitric इत्यादि। तर तपाईले यी औषधिहरू एक विज्ञ क्वालिफाइड होमियोपैथिक चिकित्सकसँग जाँच गरेर मात्रै सेवन गर्नुपर्छ। कसरी खाने, कति पावरमा खाने, कति दिनसम्म खाने लगायत सम्पूर्ण कुराहरू डाक्टरले मिलाइदिनुहुन्छ अनि मात्रै सेवन गर्नुपर्छ। त्यत्तिकै पसलमा किनेर चाहिँ नखानुहोला। त्यसै गरी पाइल्सलाई सदाका लागि निको पार्न औषधि बाहेक तपाईले विभिन्न स्वास्थ्य बानीहरू पनि सुधार गर्नुपर्ने हुन्छ। जङ्क फुड र फास्ट फुडहरू, तेल, चिल्लो, मसलायुक्त खानाबाट जोगिनुपर्छ। आफ्नो खानामा फलफुल, तरकारी, सलाद लगायत प्रशस्त फाइबरयुक्त खानेकुराहरू खाने बानी गर्नुपर्छ। नियमित व्यायाम गर्नुपर्छ, तर धेरै भारी उठाउने भने गर्नु हुँदैन। सकेसम्म खानामा माछा मासु, दुधका परिकारको प्रयोग एकदमै कम गर्नुपर्छ। कब्जियतको समस्या छ भने सोको पनि चिकित्सकसँग जाँच गरी राम्रो उपचार गरिहाल्नुपर्छ, किनकि कब्जियतले नै धेरैलाई पायल्स बनाएको हुन्छ। त्यसैले कब्जियत हुन नै दिनु हुँदैन। पानी प्रशस्त मात्रामा पिउनुपर्छ। दैनिक कम्तीमा 2.5 लिटरदेखि 3 लिटर पानी पिउने बानी गर्नुपर्छ। चिया, कफी, चिनी बढी भएका खानेकुरा बढी नखाने, जाँड रक्सी, खैनी, चुरोट, गुटखा जस्ता वस्तु सेवन नगर्ने, किनभने यिनीहरूले पनि पेटमा विभिन्न समस्याहरू निम्त्याउने हुन्छन् र पायल्सको समस्या हुने हुन्छ। आफ्नो उमेर र उचाइ अनुसार आफ्नो तौललाई पनि सामान्य दायराभित्र राख्नुपर्छ। मोटोपना पनि पायल्स हुने एउटा महत्त्वपूर्ण कारण हो। त्यसैले प्रेग्नेन्सी अवस्थामा पनि कब्जियत हुन दिनु हुँदैन। यसो भइहाले चिकित्सकसँग सल्लाह लिइहाल्नुपर्छ। पायल्स भइहाले बिहान बेलुका 15-15 मिनट तातो पानीमा, सहन सक्दो तातो पानीमा बस्नुपर्छ। यसले निकै नै राम्रो फाइदा तपाईँलाई दिन्छ। त्यसै गरी धेरै बल गर्ने, कन्ने काम पनि तपाईँले गर्नु हुँदैन। धेरै भारी उचाल्ने काम पनि नगर्नुहोला। धेरै बेरसम्म बसेको बसै पनि नगर्नुहोला। बेला बेलामा समय निकालेर हिँडिरहनुहोला। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो यो युट्युब च्यानलमा तपाईँलाई जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ तल हामीले हाम्रो नाम, ठेगाना, फोन नम्बर, वाट्सएप नम्बर सबै राखिदिएका छौँ। हामीलाई यहाँ हेरेर सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि यो भिडियो एकदमै काम लाग्न सक्छ। त्यसैले अनि यत्रो बेर तपाईँले मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। ल त आजलाई बिदा, तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।